सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको भिडियो तपाईहरुको सी प्रोग्रामिङमा रहेको छ। हाम्रो सिरिज चलिरहेको थियो कन्ट्रोल एन्ड डिसिजन स्टेटमेन्टमा। त हाम्रो आजको टपिक रहेको छ, तपाईले हेरिराख्नु भएको छ, ब्रेक स्टेटमेन्ट अनि हाम्रो छ कन्टिन्यू स्टेटमेन्ट। वास्तवमा यो सी प्रोग्रामिङमा पढ्दाखेरि हामीले कुनै पनि स्टेटमेन्टलाई यदि हामीले राम्रोसँग युज गर्नु पर्यो सी प्रोग्रामिङमा त हामीहरूको लागि यो दुईवटा भनेको धेरै नै इम्पोर्टेन्ट रहेको छ। त यो भिडियोमा हामी यो के हो, यसको प्रोग्राम कस्तो हुन्छ, यो कसरी हामी कम्प्युटरमा अथवा ल्यापटपमा हामीले रन गराउन सक्छौँ, त ल आजको भिडियोमा हामी आज सुरु गरौँ। अब ब्रेक स्टेटमेन्ट, तपाई ब्रेक शब्दबाट नै बुझ्नुहुन्छ ब्रेक भनेको के हो, कुनै पनि लुप भइरहेको अथवा प्रोसेसिङ भइरहेको कुरालाई के गर्नु हो, ब्रेक गर्नु हो। त यहाँ पहिला हामी सबभन्दा पहिला स्टेटमेन्ट पढौँ, यसको डेफिनेसन पढौँ। It is a keyword used to terminate the loop when its condition becomes false and exit the block. Means यो एउटा हाम्रो किवर्ड, जति पनि किवर्डको सम्मिश्रण हुन्छ त्यो एउटा यो किवर्ड अन्तर्गतमा पर्न जान्छ। यसलाई हामी यो ब्रेक स्टेटमेन्ट छ नि, त्यसलाई हामीले के कुनै पनि भेरिएबल बनाउन सक्दैनौँ। अनि यो के गर्नको लागि युज हुन्छ, कुनै पनि प्रोग्रामलाई टर्मिनेट गर्नको लागि, ट्रान्सफर गर्नको लागि। अनि कति बेला जब यसको कन्डिसन फल्स हुन्छ त्यति बेला अनि त्यो लुपबाट, त्यो ब्लकबाट यो के हुन्छ, बाहिर जान्छन्। अब यो कति बेला हामीले युज गर्न सक्छौँ, जब हामीले फोर लुप लगाउँदाखेरि, व्हाइल लुप लगाउँदाखेरि, do while loop लगाउँदाखेरि अनि स्विच स्टेटमेन्ट लगाउँदाखेरि हामीले यो ब्रेक स्टेटमेन्टलाई मिन्स ब्रेकलाई हामीले त्यसभित्रमा हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ। अनि भेरियस काइन्ड्स अफ हामीले जीवनलाई, हाम्रो रियल लाइफमा भएको प्रब्लमलाई हामीले ब्रेक स्टेटमेन्टको युज गरेर हामीले सोल्भ गर्न सक्छौँ। त यसको हाम्रो सिन्टेक्स के रहेको छ त्यो पहिला हामीले बुझ्नु पर्यो। सिन्टेक्सको रूपमा यहाँ केही पनि छैन, तपाईँले युज गर्दाखेरि यहाँ ब्रेक लेख्नुहोस् अनि यहाँ सेमिकोलनको युज गर्नुहोस्, यति मात्र यसको सिन्टेक्स रहेको छ। अब यसको प्रोसेसिङ बुझ्नु पर्यो। जस्तै हाम्रो लुप चलिरहेको छ, प्रोग्राम चलिरहेको छ, जस्तै हाम्रो यहाँ स्टेटमेन्ट फर्स्टको काम यहाँ भइरहेको छ, यहाँ स्टेटमेन्ट हाम्रो सेकेन्डको काम भइरहेको छ। यहाँ मैले एकैचोटि ब्रेक स्टेटमेन्ट भनेर एप्लाई गरिदिएँ अनि यहाँ मैले स्टेटमेन्ट 3 छ भनेर मानौँ। प्रोग्राम आइरहेको छ, एउटा कुनै प्रोग्राम छ, फर्स्ट प्रोग्राम यो स्टेटमेन्ट के थियो त्यो लागू भयो, सेकेन्ड स्टेटमेन्ट लागू के थियो त्यो पनि लागू भयो। तर यहाँ आउँदाखेरि ब्रेक आउँदाखेरि यो कन्डिसन ट्रु छ भने यो ब्रेक भइसकेपछि यसमा आउँदैन, अब यो प्रोग्राम रन हुँदैन, डाइरेक्टली यो पछि यहाँ टर्मिनेट भइदिन्छन्। यो भन्दा अगाडिको जति पनि हाम्रो प्रोग्राम हुनुपर्ने थियो त्यो हाम्रो लागू भयो। अब ब्रेक स्टेटमेन्टमा आइसकेपछि यदि ब्रेक स्टेटमेन्टको यहाँ कन्डिसन यदि ट्रु छ भने यो स्टेटमेन्ट रन नभएर अर्को प्रोग्राममा यो गइदिन्छन्। त्यो भनेको यो ब्रेकलाई कुनै पनि टर्मिनेट गर्नु प्रोग्रामलाई नै हो ब्रेक। अब यसको हामीले फ्लो चार्ट पहिला बुझ्नु पर्यो। फ्लो चार्ट यहाँ हेर्नुहोस्, सबभन्दा पहिला हाम्रो के गर्छौँ, फ्लो चार्टमा इनिसियलाइजेसन गर्छौँ। त इनिसियलाइजेसन सुरुमा हाम्रो यस्तो भयो। इनिसियलाइजेसन भइसकेपछि हाम्रो कन्डिसन जति पनि प्रोसेसिङ हुन्छ, अपग्रेड प्रोसेसिङ, त्यो हाम्रो कन्डिसन भइरहेको छ। जस्तै हाम्रो कन्डिसन यहाँ यो छ, यो हाम्रो टेस्ट कन्डिसन मान्यौँ। कुनै पनि प्रोग्राम यदि गराउन गइरहेका छौँ भने टेस्ट कन्डिसन मानौँ दुईवटा कन्डिसन हुन जान्छ। एउटा हाम्रो ट्रु हुन्छ, मानौ ट्रु हुँदाखेरि यता आयो, फल्स हुँदाखेरि हामी उता जान्छौँ। फल्स हुँदाखेरि यो प्रोग्राम हाम्रो एक्जिक्युट हुन जान्छ भनेर हामीले बुझौँ। अब ट्रु भइसकेपछि केही न केही त प्रोग्राम त यसले रन गर्नु पर्यो। त यहाँ हाम्रो बडी अफ the loop हुन जान्छ। अहिले म तपाईँलाई देखाइदिन्छु बडी अफ the loop. हामीले जे प्रोग्राम गराउनु पर्ने हो त्यो हामी बडी अफ लुपमा दिन्छौँ। यो रेक्टेङ्गल टाइपमा आउनु भएको। अब हामीले ब्रेक कन्डिसनको लागि चेक गर्छौँ। यदि ब्रेक हामीले एप्लाई गर्दैछौँ भने त यहाँ हामीले कन्डिसन फर ब्रेक दिइसकेपछि यसको पनि त हाम्रो जब डायमन्ड सेपमा युज गरियो भने यसको पनि दुईवटा रिजल्ट हुन जान्छ नि। यदि ब्रेक स्टेटमेन्टको लागि हाम्रो कन्डिसन के छ, ट्रु छ, मानौ ट्रु छ, त ट्रु भएपछि अगाडि प्रोग्राम जान्छ, जान्न, मिन्स हाम्रो यहाँ ब्रेक दिइहाल्छौँ, यसरी ब्रेक हामीले दिन्छौँ। अब ब्रेक भएपछि त यो टर्मिनेट के हुन्छ, यो ब्लकबाट हाम्रो के हुनु पर्यो, बाहिर जानु पर्यो। त ब्लकबाट बाहिर जाँदाखेरि हाम्रो स्टेटमेन्ट एकैचोटि अन्त हुन जान्छन्।
यदि ब्रेकको स्टेटमेन्ट हाम्रो कन्डिसनसँग मिलेन, मिन्स त्यो कन्डिसन, यो ब्रेकको कन्डिसन हाम्रो फल्स भइदियो। फल्स भएपछि मानौ यता आयो, फल्स भएपछि हाम्रो कन्डिसन फेरि अपग्रेड हुन जान्छन्। मानौ यदि कुनै रिपिटिङ स्टेटमेन्टको युज गरेका छौँ, यो भन्दा सबै हाम्रो रिपिटिङ स्टेटमेन्ट हो नि फोर लुप भनेको त हामीले रिपिट स्टेटमेन्ट गरिरहेका हुन्छौँ, त अपग्रेड गर्नु पर्यो। फोर लुपमा त I plus त गर्छु नि, त्यो भनेको नै हाम्रो यहाँ अपडेट एक्सप्रेसन हो। अपडेट एक्सप्रेसन भइसकेपछि यो प्रोग्राम यहाँ आएको छ। यसरी अपडेट भइसकेपछि फेरि यो कन्डिसनसँग हाम्रो टेस्ट गर्छौँ नि, जस्तै फोर लुपमा I less than 10 यस्तो वाला, त्यो त हामी गर्छौँ यसरी, यो हामी चेक गर्छौँ यसरी। त यो हाम्रो के को भयो, ब्रेक स्टेटमेन्टको हाम्रो के हुन जान्छ, यो फ्लो चार्ट हुन जान्छ। के भयो, इनिसियलाइजेसन सुरुमा गरियो, त्यो फोर लुपको मानौ यो for loop, while loop, do while loop अन्तर्गतमा पर्दछन्, त्यहाँ हाम्रो टेस्ट कन्डिसन त पक्कै हुन्छ। टेस्ट कन्डिसनमा भएपछि यो बडी अफ लुपमा कति के प्रोसेसिङ भएको छ त्यो हाम्रो काम हुन्छन्। अनि यदि हामीले ब्रेक स्टेटमेन्ट दिएका छौँ भने ब्रेक स्टेटमेन्टको लागि यहाँ टेस्ट कन्डिसन हुन जान्छन्। यदि ब्रेक स्टेटमेन्टमा हाम्रो कन्डिसन ट्रु छ, ब्रेकले त्यो ब्रेक पक्कै गरिरहेको छ भने यो कन्डिसनभित्र बसेर यो कन्डिसन ट्रु भइदिन्छ, ब्रेक भइदिन्छ, यो एक्जिट भइदिन्छ अनि अन्त प्रोग्राम भइदिन्छ। अनि यदि ब्रेक स्टेटमेन्ट ट्रु छैन भने, फल्स छ भने यता आएर फेरि अपडेट केही एक्सप्रेसन हुन्छ अनि फेरि टेस्ट कन्डिसन गर्छ अनि फेरि यसले जति पनि काम गर्नुपर्ने हुन्छ नि त्यो काम यहाँ गर्छन्। यो फ्लो चार्ट अनुसार म तपाईँको लागि एउटा इक्जाम्पल लिएर आएको छु। यो इक्जाम्पलमा मिलाउनुहोस्, त्यही अनुसार काम हुँदै जान्छन्। अनि म त्यो साइडमा तपाईँको लागि प्रोग्राम रन पनि लिएर आएको छु, कसरी यो प्रोग्रामलाई तपाईँ ब्रेक स्टेटमेन्टको युज गरेर कसरी कम्पाइल गर्न सक्नुहुन्छ त। यो आजको प्रोग्राम के रहेको छ यहाँ तपाईँ हेर्दै जानुहोस्, मजाले बुझ्न सक्नुहुन्छ। मैले यहाँ इन्क्लुड stdio.h लेखेँ, फेरि इन्क्लुड conio.h लेखेँ। यो दुईवटा त हेडर फाइल लेख्नु पर्यो, एउटा इनपुट आउटपुटको लागि, एउटा गेच र स्क्रिन गर्नको लागि। अब त्यसपछि हामीले मेन प्रोग्राम दिन्छौँ भोइड मेन। भोइड मेन दिइसकेपछि यो दिए। यहाँ अब आउनुहोस्, इन्ट मैले I लिए, इन्टिजर I नामको भेरिएबल लिए। अब यहाँ मैले यो कुनसँग काम गर्छन्, for while, do while, switch स्टेटमेन्टसँग काम गर्छ। मैले यहाँ फोर लुप लिन्छु, फोर I गरेँ, I equal to हाम्रो 1 हुन जान्छन्, I less than हामीले यहाँ 10 सँग काम गर्छौँ अनि I plus plus एकले यसलाई अपग्रेड गराउँछौँ। अपग्रेड गराइसकेपछि यहाँ हाम्रो भैले 1 देखि 10 सम्म प्रिन्ट आउट गर्नुपर्ने यहाँ कन्डिसन रहेको छ, क्वेसन रहेको छ। तर ब्रेक स्टेटमेन्टको युज गरेर तपाईँले 1 देखि 5 सम्म मात्र प्रिन्ट आउट गर्नु पर्यो भनेर प्रोग्राम यहाँ भनिएको छ। त्यो प्रोग्राम गर्न गइरहेका छौँ। फोर लुप दिइसकेपछि यहाँ मैले के दिनु पर्यो, प्रिन्ट गराउ दिनु पर्यो। अब त प्रिन्ट एफ, अब यहाँ मैले ब्याक स्ल्यास टी दिए, पर्सेन्टेज मैले डी दिए अनि आई दिए, यो दिए। मिन्स यो एउटा स्पेस, जस्तै मैले 1 2 लेख्छु यो बिचमा स्पेस दिनको लागि यो ब्याक स्ल्यास टी भयो, पर्सेन्टेज टी भनेको आईको भ्यालु प्रिन्ट गर्नको लागि। अनि यहाँ if condition, यदि हाम्रो कन्डिसन के छ, आई को भ्यालु 5 भइसकेपछि यसलाई के गरिदिनु पर्यो, यसलाई ब्रेक गरिदिनु पर्यो भन्ने प्रोग्राममा दिएको छ। अनि यो यहाँ यसलाई बन्द भयो अनि यो गेच आयो अनि त्यसपछि यो कर्ली ब्रेस बन्द। अब यसको आउटपुट के हुन जान्छ, मैले तपाईँको लागि उता रन पनि गराएको छु, त्यहाँ बुझ्दै जानुहोस्। हेर्नुहोस्, अब इन्ट I को भ्यालु यहाँ इन्टिजर I नामको मैले भेरिएबल लिएँ, for I equal to 1 semicolon I less than 10 I plus plus। अनि अब I को भ्यालु यहाँ के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। यहाँ आउँदाखेरि प्रोग्राम यहाँ आइसकेपछि I को भ्यालु 1 छ, 1 10 भन्दा लेस देन छ, पक्कै लेस देन छ भनेको लेस देन छ भने यो पहिला कहाँ जान्छन्, इनिसियलाइज भइसकेपछि टेस्ट कन्डिसनमा जान्छन्। टेस्ट कन्डिसनमा गइसकेपछि कन्डिसन ट्रु छ भने फेरि यहाँ आउँछन्, यहाँ आइसकेपछि फेरि उता जान्छन्, त अहिले पछि जान्छन्। त I को भ्यालु 1 छ भने यो 1 प्रिन्ट गरिदिन्छन्, यहाँ पक्कै यहाँ गर्छन् 1। अब यहाँ आइसकेपछि I equal to 5, I equal to 5 छ, I को भ्यालु त अहिले 1 छ, 1 योसँग मिट गर्ने भयो, पक्कै गर्ने भएन, भनेको ब्रेक स्टेटमेन्ट यहाँ लागू भएन। मिन्स फेरि अपग्रेड हुनु भएको, I को भ्यालु फेरि 1 जान्छन्, 1 भनेको 2 हुन जान्छन्, 2 यहाँ फेरि कन्डिसन चेक गर्छन्, 2 भएपछि लेस देन त I को भ्यालु 2 छ, त 2 लेस 10 भन्दा त कमै छ, कम छ भने यहाँ फेरि आउँछन्, I को भ्यालु फेरि ब्याक स्ल्यास टी दिएको छ भने हामीले 2 प्रिन्ट गरिदिन्छन्। अब यहाँ आउँछन्, यो कर्ली ब्रेसेस भित्रमा सबै काम यसले गरिसक्नु पर्यो। I को भ्यालु 2 हुँदाखेरि यहाँ त I equal to 5 दिएको छ, मिन्स टेस्ट कन्डिसन हाम्रो मिल्यो, पक्कै मिलेन।
पक्कै मिलेन भने यो फल्स भयो। फल्स भएपछि फेरि हाम्रो अपग्रेड एक्सप्रेसन आउनु पर्यो। त फेरि आईको भ्यालु अब 3 बसेर जान्छन्। आईको भ्यालु 3 हुँदाखेरि फेरि यो कन्डिसन मिलेन, फेरि आईको भ्यालु 3 हुँदैन, यहाँ 3 प्रिन्ट भइदिन्छन्। यदि मानौ कुनै कन्डिसनमा आईको भ्यालु 5 आइदियो, 5 यहाँ आईको भ्यालु 4 प्रिन्ट भएर आईको भ्यालु 5 आइदियो भने योसँग त पक्कै मिल्यो। अब condition for break equal to त ट्रु हुन जान्छ नि, किनकि I equal to हामीले 5 दिएका छौँ। आईको भ्यालु 5 दिँदाखेरि कन्डिसन मिट भयो ब्रेकको। ब्रेक भइसकेपछि यो कन्डिसन हाम्रो लागू हुने भयो, मिन्स ब्रेक भइदियो यो प्रोग्राम। ब्रेक भएपछि यो ब्लक भन्दा के हुनु पर्यो? एक्जिट the block हुनु पर्यो। एक्जिट the block भइसकेपछि यहाँ जति पनि प्रोग्राम हुन्छ, त्यो प्रोग्राम हामीले देखाइदिन्छन्। त कहाँसम्म देखाउनु भयो? आईको भ्यालु 5 सम्म त देखाउने भयो, तर 6 हुँदाखेरि यो प्रोग्राम एक्जिट भएको, एक्जिट त हुँदै हुँदैन, यो प्रोग्राम यहाँसम्म आएर एक्जिट भइदिन्छ। त मैले प्रोग्राम तपाईँलाई त्यहाँ रन पनि गराइदिएँ, कसरी हो त मजाले बुझ्नुभयो होला। अब यसपछि हामीले कन्टिन्यू स्टेटमेन्टमा हामी जान्छौँ। त अब हाम्रो कन्टिन्यू स्टेटमेन्ट के रहेको छ, त्यो हामीले बुझ्नु पर्यो। त यहाँ त्यसको सबभन्दा पहिला हामीले डेफिनेसन पढौँ। It is a keyword used to continue but stop processing the remainder of its codes in its body for particular iteration. Means यसको अर्थ के भयो कि कन्टिन्यू पनि जस्तै ब्रेक जस्तै हाम्रो कन्टिन्यू पनि हाम्रो एउटा किवर्ड रहेको छ, जसलाई हामीले कुनै पनि भेरिएबल अथवा आइडेन्टिफायरको रूपमा हामीले युज गर्न सक्दैनौँ। अनि यो कुनै पनि स्टेटमेन्टलाई कन्टिन्यू गर्नको लागि युज हुन्छ। कस्तो कन्टिन्यू, म अहिले भन्छु। अनि फेरि के भन्छन् कि stop the processing the remainder of its all its body. Means continue यदि कुनै पनि प्रोग्राममा लागेको छ भने जति पनि पछाडिको पार्टहरू छ, त्यो रिमाइन्डर पार्टलाई यसले स्टप गराइदिन्छन्। अनि कन्टिन्यू भनेको फेरि जति पनि कन्टिन्यू भएर आएको हुन्छ नि, फेरि त्यही स्टेटमेन्टलाई फेरि यसले कन्टिन्यू गराइदिन्छ। पछाडिको पार्टलाई स्टप गराइदिन्छ, अगाडिको पार्टलाई यसले कन्टिन्यू गराइदिन्छ। यसको मेन काम भनेको नै त्यही हो। अनि फेरि यसले कुन भित्र रहेर काम गर्छ त? मैले कन्ट्रोल स्टेटमेन्ट, रिपिटिङ स्टेटमेन्ट भित्रमा मैले for, while, do while loop मैले पढाएको छु। त्यसै भित्रमा रहेर हामीले कन्टिन्यू स्टेटमेन्टको युज गरेर हामीले आफूले चाहे अनुसारको प्रोग्रामहरू के गर्न सक्छौँ? युज गर्न सक्छौँ हामीले ल्यापटपको साथबाट। अब कन्टिन्यू स्टेटमेन्टको हाम्रो सिन्टेक्स रहेको छ यहाँ, जस्तै ब्रेक जस्तै तपाईँ कन्टिन्यू दिनुहोस् अनि त्यसलाई के गर्नुहोस्? सेमी कोलनले त्यसलाई टर्मिनेट गर्नुहोस्। जस्तै अब हामीले एउटा प्रोग्राम हेरौँ। हाम्रो स्टेटमेन्ट एउटा भयो 1, स्टेटमेन्ट हाम्रो भयो एउटा 2। अब यहाँ मैले एउटा कन्टिन्यू दिएँ, सेमी कोलन दिएँ, अनि हाम्रो स्टेटमेन्ट मानौ जान्थ्यो 3मा, स्टेटमेन्ट हाम्रो जान्थ्यो केमा? 4मा। यो प्रोग्राम अन भयो, यतिमा काम भइरहेको छ एउटा प्रोग्राम मानौ। तर स्टेटमेन्ट फर्स्ट भनेर प्रोग्राम हाम्रो भनेको जति पनि त्यसमा काम भइरहेको थियो, त्यो हाम्रो एकदम काम गरियो। फेरि स्टेटमेन्ट 2 पनि हाम्रो रन गरियो, तर त्यसपछि हाम्रो कन्टिन्यू आइदियो। कन्टिन्यू आइसकेपछि के भयो कि फेरि त्यही जुन माथि भएको थियो पार्टहरू, त्यसैलाई फेरि कन्टिन्यू गराइदियो यसले, तल आउनै दिएन। मिन्स जति पनि रिमाइन्डर पार्टहरू थियो नि, यहाँ डिफिनेसनमा भनिएको छ कि stop the processing remainder part, जति पनि यसको रिमाइन्डरहरू पार्ट थियो त्यसलाई स्टप गराइदियो, अनि जुन अगाडिको काम भएको थियो त्यसै पार्टलाई यसले कन्टिन्यू गराइदिन्छ। बट ब्रेक स्टेटमेन्टमा के भएको थियो? यहाँ यदि हामीले ब्रेक दिन्थ्यौँ भने यो स्टेटमेन्ट त काम भइसकेपछि यहाँ यदि ब्रेक स्टेटमेन्ट यदि ट्रु हुन्थ्यो भने यो अगाडि प्रोग्राम कहिले पनि जाँदैन थियो। मिन्स पछाडिको पनि पार्टलाई यसले के गराइदिन्थ्यो? ब्रेक गराइदिन्थ्यो, अनि अर्को लुपमा यसले अर्को ब्लकमा यो जान्थ्यो। ब्रेकको अर्थ त्यस्तो हुन्थ्यो। तर यहाँ कन्टिन्यू भइसकेपछि यो पार्टमा जाँदै दिँदैन अनि अगाडिको पार्ट गराइदिन्छन्। कबसम्म? जबसम्म कन्टिन्यू नामको स्टेटमेन्टको कन्डिसन फल्स हुँदैन तबसम्म। यही अनुसार अब हामी एउटा फ्लो चार्ट बुझौँ। यहाँ हेर्नुहोस्, इनिसियलाइजेसन त हुन्छ नै कुनै पनि फ्लो चार्टको। इनिसियलाइजेसन भइसकेपछि यो for loop, while loop, do while loop बिच अन्तर्गतमा पर्दछन्। त्यही भएर हामीले टेस्ट कन्डिसन सुरुमा गर्छौँ। टेस्ट कन्डिसन सुरु भइसकेपछि मानौँ त्यो टेस्ट कन्डिसन हाम्रो ट्रु छ, मानौँ हाम्रो फल्स छैन, ट्रु छ, ट्रु यहाँ छ हाम्रो। ट्रु भएपछि त्यो स्टेटमेन्ट भित्र, फोर लुप भित्र जति पनि हाम्रो काम भइरहेको थियो, त्यो स्टेटमेन्ट हाम्रो यो एक्जिक्युट भयो, मानौँ जति पनि काम थियो त्यो प्रोसेस भयो। अब हामीले कन्डिसन फर कन्टिन्यूको लागि आयो। कन्डिसनमा अब हाम्रो ट्रु हुन जान्छ, फल्स हुन जान्छ। जस्तै मैले यहाँ भने, यदि हाम्रो कन्डिसन यदि ट्रुको फल्स छ भने, यहाँ फल्स छ, फल्स छ भने हाम्रो के हुन जान्छ? जुन बाँकीको पार्टहरू छन्, यसको कन्डिसन यदि फल्स छ भने बाँकीको पार्ट यो छ भने यसमा आएर बसिदिन्छ, यसमा आएर काम हुन्छ। फल्स छ भने मात्र, याद राख्नुहोस्, फल्स छ भने स्टेटमेन्टमा बढी काम हुन्छ। तर ट्रु छ, यहाँको कन्डिसन जुन मैले भने कन्डिसन ट्रु छ भने यो बाँकी पार्ट जो थियो नि, यो बाँकी पार्ट भनेको स्टेटमेन्ट बडी यो हो, त्यसमा जाँदै दिँदैन। अनि नगएपछि के हुन्छ फेरि अपडेट एक्सप्रेसन भइदिन्छन्। कसको? फोर लुपको, वाइल लुपको अनि do while लुपको। अपडेट भइसकेपछि फेरि अब यसमा कुन कुन हाम्रो कहाँसम्म कन्डिसन राखेका छौँ त्योसम्म चेक हुन जान्छ। अनि कन्डिसन फेरि ट्रु भइसकेपछि फेरि यस्तै चेक हुन जान्छ। मिन्स यदि कन्डिसन ट्रु छ भने यो पछाडिको पार्ट काम गर्दैन, अगाडिको यो बाँकी भएर यो अपडेट एक्सप्रेसनमा गइदिन्छ, फेरि माथि नै गइदिन्छ। यदि फल्स छ भने यो स्टेटमेन्ट काम लाग्छ। त यसको हाम्रो अब रियल लाइफको इक्जाम्पल एउटा लियौँ। यो यसमा हामीले मैले मोबाइलबाट तपाईँलाई रन गरेर पनि देखाउँछु। त यहाँको सबभन्दा प्रोग्राम हाम्रो रहेको छ, यहाँ मैले लेखेँ इन्क्लुड। अब भोइड मेन भइसकेपछि यहाँ हेर्नुहोस्, अब हाम्रो प्रोग्राम के रहेको छ, मैले अघि नै ब्रेक स्टेटमेन्टमा 1 देखि 10 सम्म प्रिन्ट आउट गर्नुहोस् अनि त्यहाँ ब्रेक स्टेटमेन्टको युज गरेर तपाईँले थोरै त्यसभित्रको नम्बर देखाउनु पर्ने थियो। यहाँ पनि त्यस्तै गर्छ। अनि हामीले कन्टिन्यू स्टेटमेन्ट लगाउँदाखेरि हाम्रो रिजल्ट के आउँछ त त्यो पहिला हामीले हेर्नु पर्यो। त यहाँ मैले एउटा इन्टिजर नामको भेरिएबल माने आई। अब यहाँ मैले के फोर लुप युज गरेँ, किनकि हामीले फोर लुप, वाइल लुप अनि do while loop भित्र युज गरेर हामीले मात्र यो कन्टिन्यू स्टेटमेन्टको हामीले युज गर्न सक्छौँ। त्यही भएर for loop I equal to 1 दिएँ। यहाँ मैले I less than is equal to 5 दिएँ, I plus plus एउटा इन्टिग्रेट गरेँ, 1 ले इन्टिग्रेट गराएँ। अब यसभित्र मैले कर्ली ब्रेस दिएँ, कर्ली ब्रेस दिनुपर्छ। अब if I is equal to 2 आएपछि हाम्रो कन्डिसन के हुन्छ त्यो हामीले यहाँ बुझ्छौँ। अब अनि print f backslash t percentage d अनि I को भ्यालु हामी यहाँ प्रिन्ट गराउँछौँ। अब यो प्रोग्राम हामीले बुझ्नु पर्यो। यहाँसम्म तपाईँले त मजाले बुझ्नुभयो। यो भोइड मेन इन्टिजर मैले आई नामको के लिए भेरिएबल लिए इन्टिजर। यहाँ फोर लुपमा मैले के इनिसियलाइज गराएँ, I equal to 1, I less than is equal to 5, I 5 I 5 5। अब I को भ्यालु यहाँ कति इनिसियलाइज छ, 1 इनिसियलाइज छ। यो कन्डिसन यहाँ चेक गर्छन्, कन्डिसन ट्रु छ, कन्डिसन ट्रु छ भने यहाँ आयो, यो कन्डिसन हाम्रो ट्रु छ। अब ट्रु हुँदाखेरि यसमा आयो, कर्ली ब्रेस यहाँसम्म छ, यहाँसम्म त लागु हुन्छ। अब I is equal to 2 condition यसले चेक गर्छन्, हाम्रो भ्यालु त I equal to 1 मात्र छ, तर यहाँ 2 सँग कन्डिसन चेक गरिरहेको छ, मिन्स हाम्रो कन्डिसन मिल्यो, यो भनेको मिलेन। मिलेन भने यो कन्डिसन हाम्रो लागु हुन्छ, यो कन्डिसन हाम्रो लागु हुँदैन। त यहाँ के भयो, यो फेरि हामीले I is equal to condition लागु भएन भने यो I को भ्यालु यहाँ प्रिन्ट आउट गर्नु पर्यो। त I को भ्यालु हाम्रो कति छ, सुरुमा 1 छ, 1 भनेर प्रिन्ट आउट भयो। फेरि अब I को भ्यालु के हुनु पर्यो, I को भ्यालु हाम्रो इन्क्रिज हुनु पर्यो, I को भ्यालु के हुनु पर्यो, 2 हुनु पर्यो। ट्रु पनि कन्डिसन यहाँ हेर्छन्, I is less than is equal to 5 छ भनेको 5 भन्दा I को भ्यालु 2 भनेको लेस देन नै छ, लेस देन छ भने अब यहाँ आएर चेक गर्छन् इफ कन्डिसनमा। यो कन्डिसन चेक गर्दाखेरि I को भ्यालु यहाँ पनि 2 आएको छ, किनकि I is equal to 1 बढेर त 2 गयो नि त यहाँ। अब कन्डिसन यहाँ अब त मिट भइरहेको छ, किनकि I को भ्यालु पनि 2 छ, योसँग पनि मिलिरहेको छ, मिलिरहेको छ भने यो कन्डिसन हाम्रो ट्रु भयो। ट्रु भइसकेपछि यो कन्डिसन कन्टिन्यू गर्नको लागि भनिरहेको छन्। कन्टिन्यू गर्नको लागि भनिरहेको छ भने यो स्टेटमेन्ट अफ the body यहाँ काम हुन्छन्, पक्कै पनि काम हुँदैन। भनेको यो जुन स्टेटमेन्ट छ नि यो हाम्रो अब काम हुँदैन। यो त बुझ्नुभयो, कन्टिन्यूको मेन कामै यही भयो कि यो हाम्रो स्टेटमेन्ट काम भएन, यसलाई स्टप गराइदिन्छ। यो भनेको त्यहाँ भनेको छ stop processing the remainder body, यसलाई स्टप गराइदिन्छन्। मिन्स I को भ्यालु यहाँ प्रिन्ट हाम्रो हुँदै भएन, I को भ्यालु 2 यहाँ प्रिन्ट हुँदै भएन। फेरि अब माथि गराइदिन्छन्, कन्टिन्यू गराइदिन्छन्। कन्टिन्यू भएपछि I को भ्यालु कति हुने भएको, I को भ्यालु अब I plus plus हुने भएको त 3 भयो। 3 पनि यो कन्डिसन भन्दा पनि ट्रु छ, कन्डिसन ट्रु छ भने यहाँ चेक गर्छन्। अब I is equal to 3 छ, के अरे 2 छ, पक्कै पनि 2 छैन यहाँ, किनकि I को भ्यालु यहाँ 3 भइसकेछ। कन्टिन्यू छैन भने यो हाम्रो कन्टिन्यू नामको यहाँ स्टेटमेन्ट लागु हुने भएन। I को भ्यालु यहाँ प्रिन्ट गराएर हाम्रो कति दिन्छन्, यहाँ 3 दिन्छन्। फेरि अब I को भ्यालु बढ्छन्, 4 गयो, 4 पनि यहाँ कन्डिसन ट्रु छ, 4 पनि यहाँ फेरि म्याच भएन, फेरि हाम्रो I को भ्यालु 4 गराइदिन्छ। 5 गयो, 5 गयो भने फेरि 5 को भ्यालु यहाँ पनि हाम्रो इक्वल छैन, इक्वल छैन भने यो कन्टिन्यू नामको स्टेटमेन्ट लागु भएन, 5 हुन्छन्। अब 6 जाँदाखेरि यहाँ कन्डिसन हाम्रो फल्स भइदिन्छ। कन्डिसन फल्स भएपछि यो आफै स्टेटमेन्ट के हुन जान्छ, यो प्रोग्राम के अरे अन्त हुन जान्छन्, एक्ज्याक्ट हुन जान्छन्। अनि गेस नामको भएर हाम्रो यो जति पनि प्रोग्राम छ त्यो हाम्रो डिस्प्ले गराइदिन्छन्। त मैले तपाईँको प्रोग्राम यहाँ कसरी यो रन हुन्छ कन्टिन्यू स्टेटमेन्ट त्यो मैले तपाईँलाई भनिदिएँ सजिलैसँग। त्यसमा पनि तपाईँले कसरी रन हुन्छ, कसरी हामीले के गर्ने हो त्यो सबै कुरा मैले भनिदिएँ। यो तपाईँले मजाको साथ त्यसमा आफै टाइप गर्नुहोस्, रन गर्नुहोस्, अनि बल्ल तपाईलाई सी प्रोग्रामिङ बुझ्नमा आउँछ। अनि तपाईलाई कुनै कुनै विद्यार्थीलाई धेरै यदि गाह्रो लागिरहेको छ सी प्रोग्रामिङ भने तपाई यसलाई धेरै नै धेरै भन्दा यसलाई के गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि बल्ल कन्फिडेन्ट आउँछ। किनकि तपाईलाई जुन पनि एक्जाम यदि यहाँ जुन पनि कोड हेरिराख्नु भएको छ नि, त्यो कोडलाई तपाई आफ्नो मनमा के सोच्नुहुन्छ कि यो कोडमा अहिले यो भनेको सिम्पल इक्जाम्पल मैले अहिले गर्न सक्छु, तर तपाई एकचोटि गरेर हेर्नुहोस्, कहीँ न कहीँ तपाई सेमी कलन, कहीँ न कहीँ कमामा तपाई पक्कै पनि मिस्टेक गर्नुहुन्छ। यो मैले धेरै नै यस्तो विद्यार्थीलाई गराएर हेरिसकेको छु, त्यही भएर यसमा धेरै नै प्र्याक्टिस चाहिन्छ, याद राख्नुहोस्। त आजको भिडियोमा यति। अब मैले टियु पियुको सिलेबस सोलुसन अनुसार यो त जति पनि थियो यहाँ सबै हाम्रो मैले भ्याइसकेँ। अब जस्तो क्वेसनहरू सोधिएको छ त्यो क्वेसन कस्तो प्रकारको छ, ट्रायङ्गल टाइपको धेरै प्रकारको क्वेसनहरू छ। टियु पियु केही सिलेबस अनुसार मैले क्वेसन ब्याङ्क हेर्छु अनि म त्यो प्रोग्राम लिएर आउँछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको सब्जेक्टको मैले भिडियो अपलोड गरिसकेको छु, त्यहाँ हेर्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्दै जानुहोस् अनि आफ्नो क्लास ग्रुपमा सेयर गर्दै जानुहोस्। I am ready to help you, so be ready. Thank you for watching. Bye bye.